प्रायोरिटीमा राखौँ न, होइन? फर इक्जाम्पल यो ब्याग भने मैले, होइन, अब मैले क्यारी गर्ने मेरो वालेट पनि मैले ह्यामकै हुन्छ, होइन? मैले कप पनि मेरै देशको बाँसले बनेको कप हो यो।
ओके।
है, बाँसको कप। अनि सकेसम्म चाहिँ ट्राइङ टु अभोइड प्लास्टिक्स भन्दै गर्दाखेरि प्लास्टिकको बोतल वाटर चाहिँ मैले पिउँदिनँ। 40 डिग्री सेल्सियसभन्दा माथिमा जाने बित्तिकै, फर इक्जाम्पल बोतलको टेम्परेचर, त्यसमा माइक्रो प्लास्टिक छिरिसकेका हुन्छ र तपाईँले पानीभन्दा धेरै प्लास्टिक खाइरहेको हुन्छ। अहिले जड, अब इक्जाम्पल अहिलेको क्यान्सरको सबैभन्दा ठुलो जड पनि प्लास्टिक नै हो। जति जति माइक्रो प्लास्टिक तपाईँको शरीरमा छिर्दै गयो, त्यसले तपाईँलाई ह्याम्पर पार्दै जाने हो, होइन? त्यसले गर्दाखेरि अनि फेरि कसो भन्दाखेरि अल्टिमेटली त्यो बोतल फेरि it goes back to nature, होइन? फाल्ने त नेचरमै हो, अनि नेचरले फेरि त्यसलाई डिग्रेड गर्न गाह्रो हुन्छ, होइन? त्यसले गर्दाखेरि सकेसम्म चाहिँ हाम्रै बाँसले उत्पादन भएका चम्चा लिएर हिँड्छु म, होइन? मेरो आफ्नै बाम्बु कमहरू छ, होइन? बाम्बु फोर्क भयो, होइन? अब यो पनि बाम्बुकै हो, होइन? कम पनि, होइन? यो मैले यो जोड्न खोजेको रिजन चाहिँ अब यही स्मल स्मल स्टेपले नै हो। जिरोबाट स्टार्ट भएको वान हुन्छ, वान पछि टू हुन्छ, टू पछि इन्फिनिटी जान्छ नि त। ठुलो नम्बर्समा गर्नु पर्दैन। भुटानले सानो सानो नम्बर्सबाट स्टार्ट गरौँ न, सकेसम्म प्लास्टिकलाई चाहिँ अभोइड गरौँ, आफ्नो देशमै उत्पादन भएका ब्याग्सहरू लिएर हिँडौँ र त्यसैमा तपाईँले आफ्ना ग्रोसरीका आइटमहरू राखौँ। सकेसम्म चाहिँ प्लास्टिकलाई कम जमसम्म कम गरौँ। अब फेरि अर्को भूगोलको हिसाबले हेऱ्यो भने हामी 180।